कञ्चनपुरको भीमदत्त नगरपालिका 8 तिलाचौरमा रहेको धार्मिक पर्यटकीय क्षेत्र भम्केनी धाममा 77 फिट अग्लो नेपाल आमाको मूर्तिको निर्माण कार्य रोकिएको छ। आर्थिक अभावकै कारण अहिले मूर्ति निर्माणको काम रोकिएको हो। 2074 सालदेखि निर्माणाधीन उक्त मूर्ति निर्माणको जिम्मा भ्याली कन्स्ट्रक्सन प्रणालीले पाएको छ। 10 करोड 81 लाखमा मूर्ति निर्माणको ठेक्का पाएको हो। भम्केनी धाममा रहेको गुरुकुलका शिक्षक कुबेर प्रसाद भट्टका अनुसार अहिले आर्थिक अभावले 77 फिट अग्लो नेपाल आमाको मूर्ति निर्माण कार्यमा बाधा भएको बताउनुभयो। साथै उहाँले मूर्ति निर्माणमा आवश्यक पर्ने अष्टधातुहरूको अभाव रहेको भएर पछिल्लो समयमा मूर्ति निर्माणको काम रोकिएको बताउनुभयो।
यो ठाउँ चाहिँ भम्केनी धामको नामले चाहिँ प्रख्यात छ। यहाँ चाहिँ विशेष गरेर सिद्ध बैजनाथको धाम हो यो चाहिँ। अनि यहाँ 71 सालमा जगतगुरु आउनुभयो र जगतगुरुले यहाँ चाहिँ एउटा गुरुकुल खोल्ने एउटा परिकल्पना गर्नुभयो। अनि त्यसको साथै नेपाल आमाको 75 फिट अग्लो मूर्ति बनाउने एउटा सङ्कल्प लिनुभयो। र हजुरले जुन देख्दै हुनुहुन्छ यो नमुना मूर्ति हो। त्यहाँ चाहिँ यसको कामहरू भइरहेको छ, विभिन्न भागहरू साँचोहरू बन्दैछन्, त्यहाँ माथि कमलको फुल राखिसकेका छ। अनि विशेष गरी चाहिँ यहाँ आर्थिक अभाव अनि हामीसँग जुन अष्टधातुको प्रयोग हुन्थ्यो जुन मूर्तिमा, त्यसको अभावले विशेष गरेर तामाको अभाव छ अहिले, त्यही भएर चाहिँ काम रोकिएको छ। अरू एउटा यो धार्मिक पर्यटकीय क्षेत्र हो भम्केनी धाम, त्यही नामले चाहिँ यहाँ प्रसिद्ध छ। भक्तहरू आउँछन् विभिन्न बेलामा। विशेष गरेर आर्थिक अभाव नै यहाँको सबैभन्दा ठुलो समस्या हो। अरू हामीसँग नभएको त्यही अष्टधातुको विशेष त आर्थिक पैसा भयो भने सबै कुरा हुन्छ, त्यो पनि किन्न सकिन्छ, केही छैन। अब अरूले पनि विशेष यहाँ दाताहरू पनि जो हुनुहुन्छ उहाँहरूले पनि पूर्वदेखि पनि आउनुहुन्छ। जगद्गुरुको सबै ठाउँमा परिचय छ उहाँको, अनि भक्तहरू छन्, उहाँहरू बेला बेला आउनुहुन्छ। अथवा जसले सुन्नुहुन्छ नेपालको मूर्ति बन्दैछ भन्ने कुरा, उहाँहरू आएर यहाँ बेला बेला आफ्नो आफ्नो घरमा भएका पुराना तामा पित्तल इत्यादि धातुहरू लिएर आउनुहुन्छ। हामीलाई धातुको पनि अभाव छ। सकिन्छ भने हजुरहरूले पनि एउटा यो अभियानमा जोडिनुहोस्। यो नेपालको लागि एउटा गौरवको विषय हो यो। पछि नाति पनातिहरूले पनि पछि गएर हाम्रो बाउ हजुरले बाउले पनि त यहाँ सहयोग गर्नुभएको थियो भन्ने एउटा बाटो खुल्छ। विशेष गरेर चाहिँ अब हामीलाई आर्थिक अभाव छ। हजुरहरूले यदि कोही इच्छुक हुनुहुन्छ भने हामीलाई आर्थिक रूपले अथवा भौतिक रूपले एउटा मानसिक रूपले हामीलाई एउटा हाम्रो के भन्ने अब ऊर्जालाई बढाइदिनुहोस्। त्यही प्रकारले हजुरले सहयोग गर्नुहुन्छ भन्ने एउटा अपेक्षा छ हामीलाई।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।